ग्रेटर नेपाल का मुद्दा 2 साल बाद एक दफा फिर से उठ गया है। आज से तकरीबन ठीक 2 साल पहले यानी 2023 के अंदर नेपाल और इंडिया के बीच में ग्रेटर नेपाल का मुद्दा उठ चुका था। ग्रेटर नेपाल के मुद्दे के उठने के बाद इंडिया और नेपाल के बीच में कई सारी चीजों के ऊपर लड़ाई हुई। आज 2 साल के बाद एक दफा फिर से इंडिया वाले नेपाल के खिलाफ बात कर रहे हैं, कह रहे हैं कि ये लोग फिर से ग्रेटर नेपाल की मांग कर रहे हैं। ग्रेटर नेपाल के नक्शे के बाद इंडिया और नेपाल के बीच में काफी ज्यादा लड़ाई हुई थी। आज हम आपके साथ शेयर करेंगे ग्रेटर नेपाल के बारे में अब क्या हो रहा है, ग्रेटर नेपाल की जमीन किसकी है, कब तक किसको कैसे मिलेगी और नेपाल वाले इतना ज्यादा क्यों इतना सपोर्ट कर रहे हैं ग्रेटर नेपाल। आइए इस वीडियो को देखते हैं।
भर्खरै ग्रेटर नेपालको विषयमा बेलायतबाट आयो निकै नै खुसीको खबर, यसबारे पुरै जानकारी। भारतले अतिक्रमण गरेको नेपाली भूभाग कुनै पनि हालतमा फिर्ता गर्नुपर्नेछ भन्दै छिमेकी राष्ट्र चीनले दियो भारतलाई यस्तो दबाब, यसबारे पुरै जानकारी। के साँच्चीकै पुनः ग्रेटर नेपाल सम्भव छ? आज विज्ञहरूले यस्तो कुरा सार्वजनिक गरे। विदेशी मामिला विज्ञ र भारतीय पत्रकारहरूले ग्रेटर नेपालको बारेमा यस्तो भने लगत्तै भारतमा मचियो हंगामा। नेपालको सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्नेछ भन्दै आज यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउनको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यस्तो दबाब, यसबारे पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अहिले देश तथा विदेशमा विशेष गरेर ग्रेटर नेपालको विषयमा निकै नै चर्चा भइरहेको छ भने ग्रेटर नेपालको विषयले भने अहिले छिमेकी राष्ट्र भारतमा भने एक किसिमको हंगामा मचिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि अहिले भारतमा निकै नै चर्चा चलिरहेको छ भने अरू नेपालका शीर्ष नेताहरू ग्रेटर नेपालको विषयमा बोल्न नसकेको र आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न नसकेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पहिलो पल्ट आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे लगत्तै अहिले भारतमा भने मेयर बालेन शाहको निकै नै चर्चा चलिरहेको छ। दर्शकबिनहरू के ग्रेटर नेपाल सम्भव छ भन्दै आज विज्ञहरूले यस्तो प्रश्न गर्दै ग्रेटर नेपालको बारेमा निकै नै नयाँ कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै विदेशी मामिला विज्ञ र भारतीय पत्रकारहरूले पनि ग्रेटर नेपालको बारेमा यस्तो तर्क राखेका छन्। नेपाली भूभाग कालापानी, लिपुलेख लगायत अन्य भूभाग भारतबाट अतिक्रमण नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने अहिले जोडतोडका साथ आवाज उठिरहेको छ भने अहिले भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। एसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जले भारतीय अखबार दैनिक ट्रेड युनियनमा लेख मार्फत कालापानीको विवादबारे आफ्नो स्पष्टीकरण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटेन, भारत र नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल र भारत बीच सन् 1950मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या समेत गरेका छन्। 2 डिसेम्बर 1815मा ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाप्त गर्नको लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिका नामले अहिले चिनिने गरिएको छ। यो तथ्याङ्कलाई पनि उनले लेखमा सुविस्तार व्याख्या गरेका छन् भने उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख गरिएको छ। सुगौली सन्धि हुनुअघि पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाउँ, गढवाल, बासहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेखमा उल्लेख गरिएको छ। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समस्यामा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ समेत रहेको छ। त्यस्तै यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पथौडागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिल वस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिला भूमि पनि नेपालले प्राप्त गरेको उनले उल्लेख गरेका छन्। त्यस्तै अहिले ग्रेटर नेपालको विषयमा भारतमा पनि निकै नै ठूलो हंगामा भएको छ भने केही राजनीतिक दलहरूले ग्रेटर नेपाल फिर्ता गर्नुपर्ने भनिरहेका छन् भने अधिकांश राजनीतिक दलहरूले ग्रेटर नेपाल नेपाललाई फिर्ता नगर्ने भन्दै दाबी समेत गरेका छन्। त्यस्तै नेपालदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य ठूला राजनीतिक दलहरूले पनि ग्रेटर नेपालको विषयमा अहिले कुनै पनि कुरा नउठाए लगत्तै अहिले यो विषयले भने निकै नै चर्चा पाइरहेको छ। दर्शकबिनहरू, नेपालको सीमा सुरक्षाको जिम्मा अब नेपाली सेनालाई दिनुपर्नेछ भन्दै आज फेरि नेकपा एमालेका सांसद रघुवीर महासेठले यस्तो कुरा सार्वजनिक गर्दै नेपाल सरकारसँग यस्तो आग्रह समेत गरेका छन्। नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मेवारी अब नेपाली सेनालाई नेपाल सरकारले दिनुपर्ने उनले बताएका छन्। उनले नेपाली सेनाका पुराना हात हतियारलाई डम्पिङ गर्दै नेपाली सेनाहरूका हात हतियारलाई आधुनिकीकरणमा पनि नेपाल सरकारले ध्यान दिनुपर्ने उनले बताएका छन्। उनले नेपाली सेनाहरूसँग अहिले निकै नै पुराना हात हतियारहरू भएकै कारणले गर्दा पनि नेपाली सेनाहरूले चाहे जसरी नेपाल र भारतको सीमावर्ती क्षेत्रमा सुरक्षा गर्न नसक्ने पनि उनले जानकारी गराएका छन्। उनले नेपाली सेनालाई आफूसँग सम्बन्धित बाहेकका उद्योग व्यापारमा लगाउन नहुने पनि उनले जानकारी गराएका छन्। बैठकमा बोल्दै महासेठले अहिले नेपाली सेनाहरूलाई केही शीर्ष नेताहरूले आफ्नो स्वार्थको लागि प्रयोग गरेको पनि उनले जानकारी गराएका छन्। उनले नेपाली सेनालाई राष्ट्रिय पहिचानको प्रबन्ध बाहिर र आन्तरिक सुरक्षा व्यवस्थालाई मजबुत बनाउनको लागि राष्ट्रिय एकता र सामाजिक सहकार्यको सांस्कृतिकलाई दृढता गर्नतर्फ परिचालन गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिनहरू, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसको लय बिग्रिँदै गएको उनले बताएका छन्। यसरी नेपाली कांग्रेसको लय बिग्रिएको खण्डमा 2084मा हुने चुनावमा नेपाली कांग्रेसले कुनै पनि हालतमा जित्न नसक्ने पनि उनले दाबी समेत गरेका छन्। उनले अहिले नेपाली नागरिकहरूले पहिला जसरी नेपाली कांग्रेसलाई विश्वास गरिरहेका थिए अहिले त्यसरी नेपाली नागरिकहरूले विश्वास नगर्ने पनि जानकारी गराएका छन्। यदि नेपाली कांग्रेसले देशको लागि र नेपाली जनताहरूको लागि काम नगरेको खण्डमा अब आउने निर्वाचनमा धेरै नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने पनि उनले जिकिर समेत गरेका छन्। यदि नेपाली कांग्रेस अब पनि नसोचिएको खण्डमा नेपाली कांग्रेस पार्टीभित्र रहेका धेरैजसो युवा नेताहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्ने र अन्य नयाँ पार्टी पनि खोल्न सक्ने भन्दै उनले जिकिर समेत गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजित क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले
तो आप लोगों ने वीडियो देखी, आप लोगों को पता चल चुका है कि इस टाइम पे नेपाल में ग्रेटर नेपाल के लिए एक दफा फिर से आवाज उठ चुकी है। ग्रेटर नेपाल के लिए आवाज उठाने वाले, अजीम नेपाल के लिए आवाज उठाने वाले नेपाली हैं और नेपाली चाहते हैं जिन इलाकों के ऊपर इंडिया ने कब्जा करके रखा हुआ है हम उन सारे इलाकों को वापसी लेकर आए। जैसे आप सबको पता है, आज से ठीक 2 साल पहले नेपाल ने ग्रेटर नेपाल का एक नक्शा अपने ऑफिस में लगाया था। ये नक्शा नेपाल के एक वजीर बालेन शाह ने अपने ऑफिस में लगाया था और इसके बाद इंडिया में काफी वावेला मच गया। इंडिया वाले कह रहे थे कि कैसे नेपालियों ने अपने ऑफिस में हमारा नक्शा लगाया। वही नेपाली वजीर 2 दिन के बाद इंडिया में अपनी वाइफ या अपनी बीवी का इलाज करने के लिए नेपाल से दिल्ली चला गया, जिसके पर और इंडियन मीडिया ने वावेला मचाया कि वो नेपाली वजीर जिसके ऊपर इंडियन मीडिया ने और वावेला मचाया। इंडियन मीडिया ने कहा कि वो वजीर जिसने ग्रेटर नेपाल में हमारे इलाकों को अपने नक्शे में दिखाया, हमारे इलाकों का नक्शा अपने ऑफिस में लगाया, और वही वजीर 2 दिन बाद हमारे मुल्क में अपनी बीवी का इलाज करने के लिए आ रहा है, जिसके ऊपर इंडिया और नेपाल के बीच में लड़ाई हुई। ये लड़ाई चलते चलते तकरीबन 2 से 3 महीने चली और जिसके ऊपर काफी ज्यादा रिपोर्ट्स भी आई। लेकिन आज एक दफा फिर से इंडिया और नेपाल के बीच में ग्रेटर नेपाल के लिए आवाज उठाने जाने लगी है, जिसके बाद अब मुझे लग रहा है कि इंडिया और नेपाल के बीच में ये मुद्दा एक दफा फिर से जिंदा हो रहा है। नेपाली अवाम चाहती है कि उनके इलाकों को वापसी दिया जाए, चाहे वो फिर इंडिया के किसी भी कोने में ही क्यों ना हो।